कठायत कल्याणकारी कोषका अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो कोषको बारेमा थोरै परिचय गराइदिनु हुँदैछ। कति वर्ष भयो हजुरको यो स्थापना भएको कठायत कल्याणकारी कोष?
2055 सालदेखि हो, 30-35 वर्ष भयो, 30 वर्ष भयो नि।
के छ अहिले कति जति हामीले पैसा यसमा उपलब्ध गराइसक्यौँ कठायत कल्याणकारी कोषमा?
त्यो पैसा चाहिँ नगर पैसा।
दर्शकबिन लगभग
काकै पर्नुहुन्छ त, काका हो नि, दिदीको काका।
लगभग कति वर्ष भयो?
भनेपछि दिदीले चाहिँ कहाँ दाजु काका भन्न पाइयो?
25-30 वर्ष भयो कठायत कल्याणकारी कोष स्थापना भएको। उहाँले नै हो कठायत कल्याणकारी कोष स्थापना गर्ने र कठायतहरूलाई चाहिँ एकताको डोरीमा बाँध्ने उहाँ नै हुनुहुन्छ कठायत कल्याणकारी कोषका अध्यक्ष। उहाँको धेरै ठुलो लगानी छ दर्शकबिन कठायत कल्याणकारी कोष र कठेत कठायत समाज स्थापना गर्नमा। उहाँ मोरङ विराटनगर घर हो उहाँको। नेपालभरिका कठेत कठायत जोड्नमा कठायत कल्याणकारी कोषका अध्यक्ष केशर बहादुर कठायतज्यूको हात छ। उहाँ नै हुनुहुन्छ केशर बहादुर कठायतज्यू। आज हामीले बैठकमा उहाँसँग थोरै मैले आफ्नो मोबाइलमा कभर गर्न खोजिसकेँ। दर्शकबिन, आज कठेत र कठायतको सूत्रमा एकताको माला गाँस्ने उहाँ नै हुनुहुन्छ दर्शकबिन।
उसको अफिसमा गएँ, डाक्टर साहब नमस्कार। अब सङ्केत दाइका छोराका बिहामा के हो डाक्टर, कहाँ कता छ? भाइ हो नि त होइन?
दाजु अलिकति कल्याणकारी कोषको बारेमा थोरै भनिदिनु न, अनि म उ गर्छु।
कल्याणकारी कोष।
कल्याणकारी कोषको बारेमा छ अलिकति जानकारी दिँदै हुनुहुन्छ। हाम्रो हिसाब लगभग सकिसकेको छ।
धन्यवाद भाइ। यो हाम्रो चाहिँ कठायत कल्याणकारी कोषको स्थापना चाहिँ लगभग 54-55 सालतिर हामी 12-13 जना दाजुभाइहरू भेला भएर विराटनगरमा सुरुवात गरेका थियौँ र त्यो कुरालाई अहिलेसम्म लगातार रूपमा हामीले अहिलेसम्म हिसाब किताब सामान्य रूपमा पहिला 25 रुपियाँबाट बचत सुरु गरेको अहिले 50, 100 गर्दै लगभग 200 रुपियाँको दरले नियमित बचत गर्ने गरेका छौँ र हामीहरूले कारोबारहरू नियमित रूपमा गर्छौँ। हरेक ठाउँमा दाजुभाइहरूको घरमा घुम्ती रूपमा हामीले बैठक बस्ने गरेका छौँ। आज हामी त्यही घुम्ती बैठकको क्रममा गाईघाटको सेती खोलामा मणिकर्ण कठायतको घरमा चाहिँ यहाँ हामी बैठक बसिरहेका छौँ र हाम्रो संस्थाले आफ्ना दाजुभाइहरूको बिचमा बचत गर्ने र त्यहाँ जम्मा भएको पैसालाई सहुलियत रूपमा आफ्नै दाजुभाइहरूलाई ऋण दिने र हरेक बैठकमा ऋणको ब्याज र किस्ता बुझाउने परम्परा हामीले पहिलादेखि गरिआएका छौँ र अहिले पनि त्यही चलिआएको छ। हामीले लगभग एकजना मान्छेलाई जति पैसा छ त्यसको 3 गुणासम्म, बचतमा जति छ त्यसको 3 गुणासम्म ऋण दिने गरेका छौँ र यो यस्तो ऋण चाहिँ हाम्रो लगभग 45-50 लाखको हाराहारीमा हामीले ऋण आफ्ना दाजुभाइहरूलाई लगानी गरेर आफ्नो कारोबारलाई सहजता प्रदान गरेको छ। यी लगायतका हाम्रा कुराहरू चाहिँ यसमा चलिरहेका छन्। यसले गर्दाखेरि हाम्रो दाजुभाइहरू लगायत हाम्रो कठायत समाज नेपालको पनि एउटा अगाडि बढाउनको लागि, कठायत समाज नेपाललाई स्थापना गर्ने कुराको लागि पनि यो कोषले हामीलाई सहयोग गरेको छ। हाम्रै सुरुवातीले गर्दा कठायत समाज नेपालको स्थापना भएको हो।